कृष्ण बस्नेत भाइको परिचय बनाएसँगै एउटा बिग एनाउन्समेन्ट गर्दैछौँ। प्लिज ध्यान दिएर हेरिदिनु होला, सुनिदिनु होला, सेयर गरिदिनु होला। आज उसको बस्ने एउटा बास छैन, उसको एउटा घर आफ्नो केही छैन, जग्गा जमिन आफ्नो नाममा केही पनि छैन। आज नेपाली समाजका सबै हामी मानवता प्रेमी सहयोगी मनका व्यक्तित्वहरू जोडिएर आज उसको एउटा घर बनाउने अभियानमा साथ दिन आग्रह गर्छु। र पनौती बनेपा आसपासमा उसलाई कसैले सहयोग जग्गै दान दिन्छु भने पनि पाउनु हो, जग्गा दान दिएको खण्डमा पनि मिल्यो, अथवा उसको लागि एउटा सामान्य घर बनाउने गरी थोरै जग्गा हामीले लिगेर हुन्छ अथवा के गरेर हुन्छ, एउटा बास बस्ने बास बनाउने गरी एउटा प्रयत्न गर्न खोजिरहेको छु मैले, हाम्रो टिमले। किन खोजिरह्यौँ यो फेरि किन भन्ने हुनसक्छ, यो किनको मैले उत्तर दिँदैछु। किनभने आज यो नेपाली समाजमा एउटा म्यासेज दिउँ, वर्षौँदेखि व्यवहारिसी भएको एउटा बच्चा, उसको सन्दर्भ होला नि, धेरै बालबच्चाहरू व्यवहारिसी छन्, कोही कता कता छन्, कोही बुवा आमा, यस्तो कमै घटना छ। कृष्णको घटना आज आफ्ना आफन्ती आएनन्, कोही आएनन्, आज उसले कष्टकर जीवन जियो र एउटा इक्जाम्पल क्रिएट गरिदिउँ। एउटा व्यवहारिसी बच्चा पनि आज नेपालीहरूको सहयोगमा यस्तो अवस्थाको जीवन जिएर बसेको छ भन्ने हेतुका साथ एउटा बस्ने बास बनाइदिउँ। उसले चलाइरहेको होटल पनि त्यहाँ भाडा तिर्छ, त्यहाँ केही थोरै मात्रै उसको लगानी हो, तर समग्रमा भने जस्तो उसको पनि छैन, कहिले होला कहिले नहोला, तर होटल पनि व्यवस्थित छैन, जो कोही गएर बसेर खाइदिनुहुन्न, किनकि सफा भइदिएन भन्न सक्नुहुन्छ, सबैको एउटै सोच हुनसक्छ। तर उसले आफ्नो तर्फबाट गर्नुसम्म प्रयत्न गरेर एउटा राम्रो पसल बनाएको छ र उसको त्यहाँको भाडा अनि आफ्नो बसाइको भाडा 20-30 हजार रुपियाँ महिना कमाइ लगभग उसको त्यही नै खर्च, आफ्नो बसाइमै खर्च भएर सामान्य जीवन मात्रै छ। यही पाराले उसले जीवनमा कहिले अब आफ्नो जग्गा जमिन जोडेर आफ्नो बनाउने अवस्था नरहला। आज उसको घर भन्ने पनि त कोही छैन, आफ्ना मान्छे भन्ने पनि त कोही छैन, भोलि दुःख बिमार पर्दा पनि हेरिदिने कोही छैन नि त। त्यो बिचमा उसको एउटा बास भइदियो भने ऊ आफ्नो बासमा बस्न पाउँछ, ऊ आफ्नो सानो आफ्नो जग्गाको आफ्नो टुक्रामा आफ्नो जग्गाको एरियामा बसेर एउटा सानो झुप्रोमा उसले निदाउन पाउँछ। त्यतिखेर सायद संसारभरिका नेपालीहरूलाई खुसी मिल्छ भन्ने हेतुका साथ हामीले प्रयास गर्दैछौँ। म आफू व्यक्तिगत रूपमा मेरो टिमका तर्फबाट पनि सहयोग गर्छु, मेरा साथीहरूलाई पनि सहयोग गर्न जोड्नेछु, कता कताबाट हुन्छ। हामीले केही जग्गा, धेरै जग्गा पनि चाहिएन, कोही मनकारी व्यक्तिले बनेपा पनौती आसपासमा सहयोग गरिदिनु भएको खण्डमा पनि हुनेछ, अथवा सबैको सहयोगले केही जग्गा किनेर भए पनि उसका लागि एउटा बास बनाउने हामीले घोषणा गर्दैछौँ। यो घोषणाप्रति गौरव गरिदिनुहोस्, गर्व गरिदिनुहोस्, यो भिडियोलाई सेयर गरिदिनुहोस्, व्यापक बनाइदिनुहोस्। केही दिन पछाडि हामी बनेपै पुगेर त्यहाँ एउटा कार्यक्रमका माझ मैले घोषणा गर्नेछु र नागरिकता कसरी बन्यो भनेर धेरैले प्रश्न गर्नुभएको छ, कृष्णको नागरिकता कसरी बन्यो, के भयो भनेर भन्नुभएको छ। कृष्णको नागरिकता व्यवहारिकको नागरिकता बनेको हो। उसको नागरिकताको फोटो यहाँ राखेको छु, केही पनि छैन परिचय, उसको बुवा आमाको नाम केही पनि राखिएको छैन। व्यवहारिक यो पितृत्वको ठेगाना मातृत्वको ठेगाना नभएको नागरिकता बनेको हो। त्यस कारणले यो एउटा प्रयासमा सबैले साथ दिनुहोस्। मनकारी व्यक्तित्वहरू सहयोग गर्न चाहनुहुन्छ, यो अभियानमा जोडिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। स्वयं हाम्रा नम्बरहरू 9855054341 फोन गर्नुहोला र केही दिन पछाडि हामीले कसरी सहयोग गर्ने, के कुरा गर्ने हामीले हजुरहरूलाई अवगत गराउनेछौँ। र थप जग्गा कतिबाट उपलब्ध हुन्छ कि भनेर हामी केही समय मेहनत गर्छौँ। जग्गा भइदिएको खण्डमा त्यो जग्गामा बनाउन एउटा सामान्य दुई कोठे घर बनाउन एउटा ब्लकले लगाएर टिन लगाएर जिप्सम लगाएर भए पनि त चिटिकाको बनाउन सकिन्छ नि त, मेन त जग्गा हो। त्यस कारण कोही व्यक्तिहरूले जग्गा दिइदिनु भयो भने त मनैदेखि धन्यवाद, होइन भने पनि सस्तोमा जग्गा दिइदिनु होला, थोरै रकममा जग्गा दिइदिनु होला। तपाईँहरूले थोरै रकम हजुरलाई लिनुहोस्, तर केही दान पनि होस्, एउटा बच्चाको सुन्दर भविष्य बनोस्। एउटा बच्चाले आफ्नो जीवनभर यति दुःख भोग्यो, पढ्न पनि त पाएन, एउटा उसले साइन गर्न पनि सक्दैन, केही गर्न पनि सक्दैन, त्यही होटलमा पनि हिसाब राम्रोसँग गर्न सक्दैन उसले। त्यसरी उसले जीवन चलाइरहेको छ। कमायो होला, 20-30 हजार रुपियाँ कमाउँछ होला, तर उसको भाडासाडा सबै तिर्दाखेरि बराबर हुन्छ, केही पनि छैन। त्यस कारणले म एउटा आग्रह गर्छु, मैले यो इक्जाम्पल क्रिएट गर्न खोजेको नेपाली समाजमा एउटा व्यवहारिक बच्चालाई यो अवस्थाबाट उद्धार गरेर परिचय बनाएर बास बनाइदिएर राखेका छन् है नेपालीहरूले। यो नेपाल एउटा मानवताको देश हो, इमान्दारिताको देश हो भनेर म चिनाउने प्रयत्न गर्दैछु। यसमा हजुरहरूको साथ रहोस्, हजुरहरूको सहयोग रहोस्। प्लिज हजुरहरू इच्छुक व्यक्तित्वहरू स्वयं मलाई 9855054341 मा फोन गरेर जोडिन आग्रह गर्छु। आशा छ सबैको साथ मिल्नेछ। परिचय बनाउने यात्रा त हामीले सम्पन्न गऱ्यौँ, अब उसको बास बनाउने यात्रामा पनि हामीलाई हजुरको साथ रहनेछ। आशा छ कृष्ण बस्नेतले नयाँ जीवन पाएको यो यात्रा कृष्ण मात्र होइन, धेरैले नयाँ जीवन पाउनुपर्छ भन्ने इक्जाम्पल हो। र व्यवहारिक बच्चाप्रति यो समाजले कतिको हेराइको दृष्टिकोण, कति बाटोमा अल्पत्र परिरहेका बच्चा बच्चीहरूलाई नहेर्ने पनि छन् नि त कति धेरै मान्छे, उनीहरूका अगाडि व्यवहारिक बच्चाहरू पनि यो समाजका बच्चाहरू हुन्, यिनीहरूको जीवन नै सुन्दर बन्नुपर्छ भन्ने म्यासेज जाओस् भन्ने मात्रै उद्देश्य हो। सहयोग गर्ने व्यक्तिहरूको बारेमा जो जसले गर्नुहुन्छ उहाँहरूको हामीले नाम पारदर्शी रूपमा सार्वजनिक गर्नेछौँ, सम्बन्धित व्यक्तिहरूलाई धन्यवाद दिनेछौँ, जग्गा दान कोहीले गर्नुभयो भने उहाँलाई पनि धन्यवाद दिनेछौँ। कसरी हुन्छ हजुरहरूको साथ रहोस्, यो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।